नमस्कार हजुर। एउटा देशमा राजा थियो र त्यो देशका सबै जनता पागल थिए। यो देखेर राजा निकै चिन्तित थियो। उसलाई अब आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान, संस्कृति र मूल्य मान्यता बच्दैनन् जस्तो लाग्थ्यो। तर यतातिर सबै जनता पागल भएकाले उनीहरू उल्टै राजालाई पागल ठान्थे। एक हिसाबले हेर्ने हो भने जनताको नजरमा राजा पागल थिए भने राजाको नजरमा जनता पागल थिए, तर वास्तवमा जनता नै पागल थिए। तर विडम्बना, राजालाई पागल जनताको बीचमा बसेर नर्मल बन्न गाह्रो भइरहेको थियो। राजाको चिन्ता अति बढेका कारण अन्तमा उनी पागल भए, तर जनतालाई लागिरहेको थियो अब राजा ठिक भए। त्यस देशका जनता सबै खुसी नै थिए, तर तपाईँले लागिरहेको होला जनता कसरी पागल भए त? एउटा देशको जनता सबै पागल कसरी हुन सक्छन्? यो त अचम्म र आश्चर्यको कुरा हो। ठिक छ, आज म तपाईँलाई जनता कसरी पागल भए, त्यसका पछाडि कस्ता कस्ता किसिमका कारण थिए र त्यो देशको अन्तमा के भयो त, त्यसलाई देखाउने छु आजको यस भिडियोमा। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। आउनुहोस् हेरौँ राजा, राष्ट्र र जनता बीचको यो राजनीतिक कथा आजको यस भिडियोमा। देशमा राजा र यी दुईवटा ठुला दल थिए जसले सरकार चलाएका थिए। यी दुई ठुला दल जसको गाउँ गाउँमा आफ्ना सङ्गठन थिए। यी सङ्गठनहरू यति बलिया थिए कि क्षणभरमै राजाको गुणगानको खबर पनि तुरुन्तै जनता सामु लग्न सक्थे र राजाका नराम्रा खबरहरू पनि तुरुन्तै जनता सामु पुर्याउन सक्थे। एक हिसाबले हेर्ने हो भने यी दुई दलको कम्युनिकेसन च्यानल एकदम स्ट्रङ थियो र यिनीहरू देशमा राजतन्त्र चाहन्थे, तर सत्ता र शासन आफू चलाउन चाहन्थे, राणा शासन जस्तै। एक हिसाबले हेर्ने हो भने सारा देशको कन्ट्रोल आफ्नो हातमा होस् भन्ने चाहन्थे। त्यसैले एक समयमा यी दुई दल राजासँग थोरै रुष्ट भए। मान्नुहोस् कि उनीहरू भनेको हिसाबले राजा चलेनन्। त्यसैले यी दुई दलले योजना बनाए, गाउँदेखि सहरसम्म हाम्रो सङ्गठन छ, हाम्रा एजेन्डाहरू जनता सामु पुर्याउनको लागि यी सङ्गठनहरूले हामीलाई साथ दिन्छन्। एक हिसाबले हेर्ने हो भने हामी बलिया पनि छौँ। त्यसो भए हामी राजासँग किन डराउने? हामी राजालाई फालिदिउँ र देश कब्जा गरौँ। एउटा कुरा चाहिँ यो बुझ्नुहोस्, राजा भए पनि देशमा यी दुई दलको कन्ट्रोल थियो, तर उनीहरू देशमाथि पूर्ण नियन्त्रण चाहन्थे, आंशिक होइन। यो सत्ताको लालचले गर्दा यिनीहरूले राजालाई फाल्ने योजना बनाउन थाले। एकातिर भने एउटा सङ्गठन थियो जसले सरकार विरुद्ध जङ्गलबाट विद्रोह सुरु गरेको थियो। यो समूहलाई पनि देशको सिस्टम मन परेको थिएन, तर यो समूह राजा राख्न चाहन्थ्यो। यो विद्रोही समूहको मुख्य एजेन्डा व्यवस्था परिवर्तन थियो। ऊ राजाको खिलाफ कहिले भएन, ऊ दुई दलको खिलाफमा थियो। तर एक दिन राजाले यी दुई दललाई राजनीति कु गरेर सत्ताबाट निकालिदिए। अब यी दुई दल झन धेरै आक्रोशित भए र राजालाई अब जसरी पनि फाल्नुपर्छ भनेर अगाडि बढे। त्यो जङ्गलबाट विद्रोह गरिरहेको समूहसँग गएर यी दुई दल मिले र विद्रोह चर्काउन प्रोत्साहन गरे। एक हिसाबले हेर्ने हो भने एकातिर राजाका सैनिक थिए भने अर्कोतिर विद्रोही समूह थियो, तर यी दुई समूह यही देशका नागरिक थिए, यही देशका सपुत थिए। यी दुई दल सत्तामा हुँदा विद्रोही समूहसँग जुन दुश्मनी थियो, अब त्यो दुश्मनी मित्रतामा परिणत भएको थियो। अब यी दुई दल र विद्रोही समूह मिलेर विद्रोह चर्काउँदै थिए। अन्तमा विद्रोहले ठुलो रूप लियो। विद्रोही समूह राजा फाल्न चाहन्नथ्यो, तर सत्ताको लालचले गर्दा विद्रोही समूहका केही ठुला नेताले राजा फाल्ने कुरामा सहमति जनाए। व्यवस्था परिवर्तन गर्न आएको एउटा समूह सत्ताको लालचमा अब राजालाई गद्दीबाट हटाउनका लागि रेडी भएको थियो। ती सोझा साझा विद्रोही समूहका मानिसहरू जसलाई यो पनि थाहा थिएन कि हामीलाई झुक्काएर हाम्रो एजेन्डामा राजा फाल्ने एजेन्डा घुसाइएको छ भनेर, यसको बारेमा उनीहरू अनभिज्ञ थिए, तर उनीहरूलाई एक आपसमा लडाइरहेको थियो। यस विद्रोहमा हजारौँले आफ्नो ज्यान गुमाउनु पर्यो, हजारौँको सङ्ख्यामा घाइते पनि भए, कसैको जिन्दगी बर्बाद भयो, कैयौँ अपाङ्ग अवस्थामा आफ्नो जिन्दगी बाँच्नका लागि बाध्य भए। अब आउँछ कुरा मैले अगाडि भने जस्तै जनता कसरी पागल भयो त, यो कुरालाई राम्रोसँग बुझ्नुहोस् है त। यी दुई दलले आफ्ना गाउँमा स्थापना भएको सङ्गठनको सहयोगले राजाको बारेमा धेरै नराम्रा कुराहरू जनता सामु पुर्याउन थाले। राजाको जनता सामु आफ्नो आवाज पुर्याउने कुनै माध्यम नभएका कारण जनताले ती दलहरूले भनेका कुराहरू विश्वास गर्न सुरु गरे। एक हिसाबले हेर्ने हो भने वान साइडेड कम्युनिकेसन भएको थियो। सोझा साझा जनतालाई यो थाहा थिएन कि हामीलाई भ्रामक सूचना दिएर म्यानुपुलेट गरिएको छ भनेर। अब जनताले राजा गलत थिए भनेर विश्वास गर्न थाले। एकातिर विद्रोही समूहका केही नेताले पनि विद्रोहका सिपाहीहरूलाई राजा गलत छन् भन्ने किसिमका भ्रामक सूचनाहरू प्रदान गर्दै गयो। अब यहाँनिर सहरदेखि गाउँसम्मका जनता या ती विद्रोही समूहका सिपाहीहरू दुवैलाई नेताद्वारा पागल बनाइएको थियो।
जनता अन्जान थिए, जनतालाई राजनीति आउने थिएन, नेता जान्ने थिए, उनीहरूलाई सत्ता र शासन चाहिएको थियो। त्यसैले यो काम सजिलैसँग भयो। यस बेलासम्म देशका आम जनताहरू राजा विरुद्ध भड्किसकेका थिए। अब सुरु हुन्छ सत्ताको भयानक खेल। देशमा यी दुई ठुला दल थिए र एउटा विद्रोही समूह र यसको अलावा अरू साना साना दलहरू पनि थिए। उनीहरूलाई पनि राजाको विरुद्ध उकास्ने काम गरिएको थियो, जसले गर्दा उनीहरू पनि राजा फाल्न पर्छ भनेर राजी भएका थिए। यी दुई ठुला दलसहित अन्य साना र विद्रोही समूह मिलेर राजालाई हटाउनको लागि अब सडकमा आन्दोलन गर्दै थिए। आन्दोलन धेरै दिनसम्म चल्यो। अनन्त राजाले यसलाई दलको आन्दोलन नभनेर जनआन्दोलन भन्ने हिसाबले आफ्नो राजगद्दी छोडेर आफूले लगाएको श्रीपेच जनतालाई बुझाइदिए। यदि राजाले चाहन्थे भने आफ्नो शक्ति प्रयोग गरेर सेना मार्फत ती आन्दोलन गर्न आएका जनतामाथि गोली चलाउन सक्थे, तर राजाले त्यो चाहेनन्। राजाले आन्दोलनमा आएका नेता र जनता सबै मेरा सन्तान हुन्, म उनको अभिभावक हुँ भनेर भने। नेता होस् या जनता, राजाले सबैलाई माया गर्थे। उनले यो राष्ट्रको अभिभावक म हुँ, मैले यस्तो गल्ती गर्नु हुन्न भनेर सजिलैसँग सयौँ वर्षसम्म चल्दै आएको आफ्नो राजसंस्था त्यागेर आफ्नो निजी निवासतिर बस्न थाले। उनी देश छोडेर पनि भागेनन्, सधैँभरि आफ्नो राष्ट्रलाई माया गरेर बसि नै राखे। अब दलहरूलाई पूर्ण स्वतन्त्रता थियो। राजा थिएनन्, सबै सत्ता र शासन आफ्नो हातमा थियो, तर दलहरू धेरै थिए, राष्ट्र एउटा मात्रै थियो। यसलाई यसरी बुझ्नुहोस् कि राष्ट्र भनेको एउटा सिनो थियो भने दल भनेको त्यसको वरिपरि मन्ड्राइरहेका गिद्धहरू थिए। अब पालो आएको थियो एक एक गरी राष्ट्रलाई लुच्ने। यी ठुला र साना दलले 20 वर्षसम्म राष्ट्रलाई लुछि नै राखे। 5 वर्षसम्म कुनै पनि दलले एकल सत्ता चलाउन सकेन। दुई दुई पटकसम्म नयाँ संविधान बन्यो, तर देशले निकास पाएन। वैदेशिक ऋण बढ्दै गयो। हरेक वर्ष देशमा बजेट त बन्थ्यो, तर विकास हुँदैनथ्यो। हरेक क्षेत्रमा चरम किसिमको भ्रष्टाचार थियो। हरेक ठाउँमा कमिसनको खेल चल्थ्यो। यी दलका नातेदार र कार्यकर्ताहरू देशको उच्च पदमा जागिर खान्थे, त्यो पनि पावर र पहुँचको भरमा। कार्यकर्ता र नेताका आफ्ना मान्छेहरूको जिन्दगी विलासी थियो। यदि कोही पार्टीमा लाग्यो भने उसलाई राम्रै लाभ हुन्थ्यो। उसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कुनै न कुनै लाभ पार्टीबाट लिइछाड्थ्यो र जनताको अगाडि आएर पार्टीको गुणगान गाउँथ्यो। देशका सरकारी कर्मचारी, नेता, गुन्डा सबैले घुसखोरी र कमिसन खाइरहेका थिए र यिनीहरू नै जनताको अगाडि गएर यो सरकार ठिक छ, यो सिस्टम ठिक छ, योभन्दा राम्रो व्यवस्था कहीँ पनि हुन सक्दैन भनेर भाषण गर्थे र जनतालाई म्यानिपुलेट गर्थे। सोझा साझा जनताले अझैसम्म पनि यी नेताहरूका भाषणहरू पत्याइरहेका थिए, तर यी नेताहरू पालै पालो गरी सत्तामा जाने र देशलाई लुट्ने काम गरिरहेका थिए। देशमा भ्रष्टाचार बढ्दै गएको थियो। बेरोजगारीले चरम सीमा नाघिसकेको थियो, जसका कारण दैनिकी हजारौँ मानिसहरू विदेश गइरहेका थिए। देशमा युवाहरू सिद्धिन लागेका थिए। देशमा केवल राजनीतिमा लागेका केही कार्यकर्ता र सरकारी जागिरीहरू मात्र थिए र देशमा केही कलिला युवा पनि थिए। कलिला युवाहरू राजनीतिक पहुँचभन्दा बाहिर बस्थे, तर उनीहरू राजनीति राम्रोसँग बुझ्थे। देशमा भएको भ्रष्टाचार बेथितिको बारेमा यी कलिला युवाहरूलाई राम्रोसँग थाहा थियो। जब देशले चरम किसिमको भ्रष्टाचार गर्न थाल्यो र देश बर्बाद हुन थाल्यो, तब यी कलिला युवाहरू जो इन्टरनेटको एक्सेसमा बाँचेका थिए, उनीहरू जाग्न थाले। उनीहरू इन्टरनेटको एक्सेसमा हुर्किएका कारण क्षणभरमै कुनै इन्फर्मेसनहरू निकाल्न सक्थे। के ठिक र के बेठिक पत्ता लगाउनको लागि उनीहरूलाई मिनेटभर लाग्ने थिएन। नयाँ टेक्नोलोजी र एआईसम्मको प्रयोग गर्ने यी कलिला युवाहरूले मनन गर्न थाले कि देशको अवस्था निकै नाजुक भइरहेको छ। देशमा खुलेआम भ्रष्टाचार भइरहेको छ, तर नेताहरू कोही पनि बोल्दैन। सरकार मिलो मतोमा बन्छ र देशलाई लुटिन्छ। यो देखेर उनीहरूले आफ्नो भविष्य आफ्नो देशमा सुरक्षित देखेनन् र केही समयपछि सायद देशै नरहने जस्तो उनीहरूलाई फिल भयो। यो सबै देखेर उनीहरूले इन्टरनेटको माध्यमबाट एउटा विद्रोह आह्वान गरे। यो विद्रोह यस्तो थियो कि जहाँ कुनै लिडर थिएन, उनीहरूले सिकाउने कुनै मान्छे पनि थिएन। उनीहरू स्वस्फूर्त रूपमा राष्ट्र बचाउनको लागि विद्रोह गर्न अगाडि आएका थिए। यी कलिला युवाहरू जो शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए, त्यो पनि स्कुल ड्रेस लगाएर, तर सरकारले उनीहरूको जिन्दगीसँग कुनै पनि मतलब थिएन। आन्दोलनको क्रममा सरकारले उनीहरूलाई सिधा टाउकामा र छातीमा गोली हानेर मारिदियो। कैयौँ आमाका काखहरू उजाडिए। देशको इतिहासमै नभएको घटना घट्यो। स्कुल ड्रेसमा भएका बच्चालाई ताकी ताकी गोली हानेर मारिएको थियो। देश बनाउँछु भनेर आएका युवाहरू आफै यो संसारबाट सदाको लागि अस्ताए।
सरकारलाई लागेको थियो कि दुई चारजनालाई मारिदिएपछि यो आन्दोलन सिद्धिन्छ, उनीहरू हार मानेर पछाडि हट्छन् भनेर। तर त्यस्तो भएन। आन्दोलन झन् धेरै चर्कियो। ती स्कुल विद्यार्थी जसको टाउकामा ताकी ताकी गोली हानिएको थियो, आन्दोलनकारी यसको बदला लिन चाहन्थे र यसमा उनीहरूलाई साथ दिन आम जनता पनि आए र सुरु भयो एउटा नयाँ कुरुक्षेत्र। देशमा रहेका आधाभन्दा धेरै सरकारी संरचनाहरू ती युवाले जलाएर ध्वस्त पारिदिए। कैयौँ नेताहरूको घर जलाइदिए, बिजनेसम्यानका बिजनेस जले, केही नेताहरूलाई उनीहरूले कुटे र क्षणभरमै देशको सत्ता ढालिदिए। जब नयाँ सरकारले ती पुराना नेतामाथि छानबिन गर्यो र गोली कसले चलाएको हो भनेर भन्यो, तब प्रधानमन्त्रीले गोली चलाउने आदेश मैले दिएको होइन भनेर भन्यो। गृहमन्त्रीले पनि गोली चलाउने आदेश मैले दिएको होइन भनेर भन्यो। सिडिओले पनि गोली चलेको कुरा जिम्मा लिन मानेन र प्रहरी प्रमुखले पनि गोली चलाउने आदेश कसले दियो भन्दा त्यो परिस्थितिले सिर्जना गरेको हो भनेर आफू पन्छियो। जनताको प्रश्न यो थियो कि आखिर त्यो गोली जसले ती कलिला बालबालिकाको टाउको छेडेको थियो त्यसको जिम्मा कसले लिने? कुनै एकजनाले त जिम्मा लिनु पर्यो, तर जिम्मा कसैले पनि लिएन। यसको मतलब सरासर यो देखिन्थ्यो कि आम जनता मरे भने कसैलाई फरक पर्दैन, उनीहरूको मृत्युले कसैले पनि दुखी तुल्याएन, न कसैलाई थुनामा पठाइयो न कसैलाई कारवाही नै गरियो। र अन्तमा सबै आफ्नो आफ्नो काममा लागे। सबैले ती कलिला बालबालिकाको रगतमाथि राजनीति गर्न थाले। आखिर दोष कसको? त्यो सरकारमा भएको प्रधानमन्त्रीको या गृहमन्त्रीको या त्यो फिल्डमा खटिएको प्रहरीको या गोली चलाउन दिने कमान्डिङ अफिसरको? आखिर दोष कसको? तपाईलाई के लाग्छ, दोष कसको, सजाय कसलाई दिनुपर्छ? कमेन्ट गर्नुहोला। आजको कथा यही नै सकिन्छ। यदि यो कथा कसैको जिन्दगीसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो भेटौँला।